प्रस्थान अध्याय 38। होमबलिको वेदी। तिनीहरूले बबुल काठको होमवेदी बनाए। त्यसको लम्बाइ 5 हात, चौडाइ 5 हात, वर्गाकार र त्यसको उचाइ 3 हातको थियो। त्यसका चारै कुनामा तिनले सिङहरू बनाए। ती सिङ र वेदी त्यही एउटै टुक्राका थिए र तिनले त्यो काँसाले मोहरे। तिनले वेदीका सबै पात्रहरू, भाँडाहरू, बेल्चाहरू, छर्कने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू काँसाका बनाए। वेदीको निम्ति त्यसको मुनतिर चारैतिर बिट मुनि त्यसको बीचैमा पुग्ने काँसाका जालीहरूको एउटा झिझा तिनले बनाए। त्यस काँसाका झिझाका चार कुनाका निम्ति डन्डाहरूको घर हुनलाई तिनले चारवटा मुन्द्रा ढाले। डन्डाहरू बबुल काठका बनाएर तिनले ती काँसाले मोहरे। ती डन्डाहरू वेदीका किनारमा मुन्द्राहरूमा त्यो बोक्नलाई हाले। तिनले ती फल्याकबाट त्यो खोक्रो बनाए। तिनले भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीका एनाबाट काँसाका धुने भाँडा र त्यसका खुट्टा बनाए। चोक। तब तिनले चोक बनाए। त्यसको दक्षिण भागको लम्बाइ 100 हातको थियो र त्यसको मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू थिए। तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटा काँसाका थिए। खम्बाका अङ्कुशेहरू र तिनका फित्ताहरू चाहिँ चाँदीका थिए। उत्तरका भागको निम्ति पनि 100 हातको पर्दाहरू र तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै थिए, सबै काँसाका। तर खम्बाका अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका थिए। पश्चिमतर्फको निम्ति 50 हातको पर्दाहरू थिए। तिनका खम्बाहरू 10वटा र आधारहरू 10वटै थिए, तर खम्बाका अङ्कुशे र फित्ताहरू चाँदीका थिए। पूर्व वा सूर्योदयतर्फको चौडाइ 50 हातको थियो। मूल ढोकाको एकातर्फको निम्ति 15 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 3वटा र आधार पनि 3वटै थिए। अर्कोतर्फको निम्ति यस्तै थियो। चोकको ढोकाको दायाँ र बायाँ 15-15 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 3वटा र तिनका आधारहरू 3वटै थिए। चोकका चारैपट्टि सबै पर्दाहरू मसिनो गरी बाटेका सुती कपडाका थिए। खम्बाका आधारहरू काँसाका थिए, तर खम्बाका अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका थिए। तिनका टुप्पाहरू चाँदीले मोहरिएका थिए। चोकका सबै खम्बाहरूका फित्ताहरू चाँदीका थिए। चोकको मूल ढोकाको पर्दा बुट्टा हाल्नेको काम भएको निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनिएको थियो। त्यसको लम्बाइ 20 हात र उचाइ चोकका पर्दाको बराबर 5 हातको थियो। तिनका खम्बाहरू 4वटा र तिनका काँसाका आधारहरू 4वटै थिए। तिनका अङ्कुशे र फित्ताहरू चाँदीका थिए र तिनका टुप्पाहरू पनि चाँदीले मोहरिएका थिए। पवित्र वासस्थान र त्यसको वरिपरिको चोकका सबै किलाहरू काँसाका थिए। निर्माणको निम्ति सामानहरू। पवित्र वासस्थान अर्थात् गवाहीको मण्डपको निम्ति चलाइएका सामानको जुन गन्ती मोशाको आज्ञा बमोजिम हारून पुजारीका छोरा इतामारद्वारा लेवीहरूले गरेका थिए, त्यसको वर्णन यही हो। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम यहुदाका कुलका हुरका नाति उरीका छोरा बजलेलले सबै थोक बनाए। तिनीसित दानको कुलका अहिसामाकका छोरा ओहोलियाब थिए, जो शिल्पकारको काम गर्न, आकारहरू बनाउन र निलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्न सिपालु थिए। पवित्र स्थानका सबै कामका निम्ति डोलाउने बलिको जम्मै सुन पवित्र स्थानको सेकेलको हिसाब अनुसार 19 तोडा र 730 सेकेलको थियो। समुदायमा गन्ती भएका मानिसहरूका चाँदी पवित्र स्थानको सेकेलको हिसाब अनुसार 100 तोडा र 1775 सेकेल थियो। जतिजना 20 वर्ष र त्यसभन्दा बढी उमेर भएका मानिसहरूमा गनिएको थियो, ती 6,03,550 मानिसहरू हरेकबाट एक एक बेका अर्थात् पवित्र स्थानको सेकेलको हिसाबले आधा सेकेल थियो। 100 तोडा चाहिँ पवित्र स्थान र पर्दाको आधारहरू ढाल्नका निम्ति थियो। सब आधारहरूमा 100 तोडा थियो, एक आधारको निम्ति एक तोडा। ती 1775 सेकेलबाट तिनीहरूले टुप्पाहरूका निम्ति अङ्कुशे बनाए, तिनका टुप्पाहरू मोहरे र तिनका निम्ति फित्ताहरू बनाए। डोलाइने बलिको काँसो 70 तोडा र 2400 सेकेलको थियो। तिनैबाट तिनीहरूले भेट हुने पालको ढोकाको निम्ति आधारहरू, काँसाको वेदी र त्यसका काँसोको झिझा र वेदीका सबै सामान र चारैतर्फका चोकका आधारहरू र चोकको मूल ढोकाका आधारहरू र पवित्र वासस्थानका सबै किलाहरू र चोकका चारैतर्फका सबै किलाहरू बनाए।